फेरि यो 8-9 महिनापछि असोजमा हजुर यहीँ ठाउँबाट म तपाईँको एउटा स्टेटमेन्ट लिएको थिएँ। यस्तो भीषण बाढीको बेला थियो, त्यो बेला यो एरियालाई कसरी सुरक्षित गर्ने, कसरी हुन्छ, त्यो बेला हजुरले धेरै कुराहरूको आश्वासन यहाँको जनतालाई दिनुभएको थियो। त्यो काम भइरहेको पनि यहाँ देखिरहेको छ। के छ यो एरिया, यो 9 नम्बर जस्तो राजदेवी नगरपालिका वार्ड नम्बर 9 मा जुन बागमती नदीले गरेको क्षतिहरूलाई अब आउने दिनमा यसको पूर्व तयारी कसरी हुन्छ र यसलाई कसरी सुरक्षित गराउन सकिन्छ, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ तपाईँ आफ्नो प्रदेश स्तरीयबाट अथवा सङ्घीयबाट कसरी यसलाई म्यानेज गर्नुभएको छ, कतिको सुरक्षित महसुस गर्न सक्छ जनता?
पोहोर साल त जे भयो भयो, यसपालिको लागि सङ्घीय सरकारसँग समन्वय गर्दाखेरि यसपालि अहिलेसम्म परवानीपुर नदी नियन्त्रणमा कुनै किसिमको बजेटको व्यवस्था नभएर त्यहाँबाट कुनै उहाँको प्रक्रियाहरू देखा परेको छैन र हामी अब त्यहाँ नभएपछि जनता हाम्रै हो। यो खोला सङ्घीय सरकारको अन्तर्गत पर्दा पनि हामी मधेस सरकारले, मधेस प्रदेश सरकारबाट काम गराउनको लागि यहाँ पहल गरिकन महिनौ सङ्घीयमा धाएर बल्ल त्यहाँबाट सहमति प्रदान भएको छ र त्यही अनुसार अहिले यहाँको भइरहेको काम सुरु भएको छ र अझ पनि कहाँ कहाँ आवश्यक छ त्यसलाई यकिन टेक्निकल ह्यान्डले यकिन गरी त्यहाँ पुनः लगानी गरेर यो ठाउँलाई सुरक्षित गर्ने बाचा गरेको छ।
जसरी कतिवटा ठोकर अहिलेसम्म त प्रदेशबाट यता बनिसक्यो यो एरियामा, स्परहरू अथवा लन्चिङको कामहरू?
अब यहाँ अहिले चण्ढिया बचाव, राजदेवीको चण्ढिया बचाव गर्नको लागि ठक्कर नम्बर 8 मा स्लोप र लन्चिङको काम गरेको छ। यस्तै अहिले यो काली मन्दिरनिर हामी बसेर यो काम भइरहेछ। अझ यो भन्दा र यो बीचमा अझ एक दुई ठाउँमा गर्न टेक्निकल ह्यान्ड बोलाएर परवानीपुर र यो जिल्ला सिँचाइ गौरलाई बोलाएर देखाएर कहाँ आवश्यक छ त्यहाँ लगानी गरेर जनताको मागलाई सम्बोधन गर्ने हो।
माननीयजी, हजुर आफै निर्माण व्यवसायी सङ्घको अध्यक्ष भएर काम गरिसक्नु भएको हुनुहुन्छ, तपाईँले यो सम्बन्धी धेरै आइडिया छ। अहिले यो जति कामहरू भयो यसमा के लाग्छ, यतिले यो एरिया सुरक्षित छ कि अझ यसमा केही काम गर्नुपर्ने देखिरहेको?
यसमा यो बागमती जुन लेभलको हो यसमा धेरै काम बाँकी छ र त्यो कामको लागि ठुलो एमाउन्ट चाहियो हो यो बागमती र लालबकियाको लागि, जुन हाम्रो सङ्घ सरकारले मात्र सम्भव छ। सङ्घ सरकारले नभएर विदेशी डोनरबाट माग गरेर जस्तो हाम्रो पडोसी मित्र भारत सरकारले पनि दिन तयार छन्, त्यसमा पहल गर्न हामी लागिरहेछौँ। हाम्रा नेता कृष्ण प्रसाद यादवज्यू त्यसमा पहल गरिरहनु भएको छ। सकेसम्म अगाडि साल यो दुईटै बागमती र लालबकियाको लागि ठुलै रकमको व्यवस्था गरेर गर्न अठोट गरिरहेको।
जसरी अहिले नै हामी यो राजदेवी नगरपालिका वार्ड नम्बर 9 को त्यो बागमती बाँधनिर काली मन्दिर नजिकका छौँ र काली मन्दिरको दक्षिण साइडमा चाहिँ लन्चिङ भइरहेको हामी देखिरहेको छौँ। यो बोल्डर र जालीको लन्चिङ भइरहेछ। यसले अब बाढीमा बाँधलाई कसरी सुरक्षित गर्छ त्यो हिसाबले भइरहेको छ। तर ठ्याक्कै यसको उत्तर साइडमा जुन काली मन्दिरनिर नै त्यस्तो कुनै प्रकारको सुरक्षित बोल्डर अथवा ठोकरहरू देखिरहेको छैन, लन्चिङहरू। यसलाई तपाईँ कसरी लिनुहुन्छ, यो काम कसरी हुन सक्छ यो मन्दिरको सुरक्षा?
यहाँको सबै जनताले यो काली मन्दिरको अगाडि अहिले भएको कामको उत्तरपिटक गर्नलाई भनेको छन्। त्यो म यहाँ सिँचाइका इन्जिनियर साहबहरूलाई बोलाएर उहाँले आवश्यक ठान्यो भने यसमा पुनः बजेट लगानी गराएर काम गराइदिन्छु।
यसै पालि हुन्छ भने यता जनताले अपेक्षा राख्न सक्छ?
भयो भने यो हप्तामा नै सुरु हुन्छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।